MCQ पनि भनिन्छ है। यसमा मल्टिपल चोइस क्वेसन्स, मल्टिपल चोइसमा है तपाईँको 20 मार्क्सको चाहिँ अब अटेन्ड गर्नु पर्यो फर्स्टमा इङ्ग्लिसमा, अनि अर्को भनेको 80 मार्क्सको रिमेनिङ। यो गरिसकेपछि रिमेनिङ 80 मार्क्स है, यसमा सबै पर्छ तपाईँको यो क्रिएटिभ राइटिङ, कम्प्रिहेन्सन्स होइन, कम्पोजिसन्स, तपाईँको reading and things like that fall under it है। ल, 80 मार्क्सको रिमेनिङ भनौँ, remaining. So I categorize your syllabus on the two different topics, as you can see on the screen, होइन। तपाईँको 20 मार्क्स अब्जेक्टिभ, अब्जेक्टिभमा सबै ग्रामर पढ्नुपर्छ तपाईँले। सो ग्रामरमा एकदमै धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। Why is that? Because तपाईँको इङ्ग्लिसको दिन पनि एक्जाम दिन जाँदाखेरि फर्स्टमा तपाईँलाई एमसिक्यू क्वेसन दिन्छ 20 मार्क्सको, and after you do your part, तपाईँको आफ्नो काम गरिसकेपछि, टिक लाउने काम गरिसकेपछि बल्ल तपाईँलाई अर्को पेपर दिन्छ, right? And if you could not pass your first paper of English that day, होइन, रिजल्ट त पछि आउँछ, but if you could not make a way through it, you fail the exam. तपाईँको ग्रामरमा फेल हुनुहुन्छ भने तपाईँको यो अर्को 80 मार्क्सको पेपर चेक हुँदैन है। So things are getting scary, but it won't है फर लङ। म एकछिनमा भनिदिन्छु यसलाई। अब छ नि त टेक्निक पनि है, यसलाई सल्भ गर्ने पनि। अब त्यत्रो अफिसर भएको छ नि, त्यत्तिकै त भएको होइन होला, right? They also make it their way, they also went through similar test and all. So first 20 marks पनि पास गर्नु पऱ्यो। अब 20 मार्क्समा नेगेटिभ मार्किङ हुन्छ फेरि, होइन। 1 मार्क्सको क्वेसन घुम्यो भने 0.20 marks, 1.20 marks काट्यो, होइन। पाँचवटा मिस्टेक भयो भने कति कति मार्क्स गयो? अब पाँचवटा कति मार्क्स भयो? 5 र 6 marks you lose, you go on to lose 6 marks. पाँचवटा मिस्टेक गऱ्यो भने 6 मार्क्स गयो। पाँचवटा जानुपर्ने हो नि त, होइन। नेगेटिभ मार्किङ गर्दा 6 मार्क्स गयो। भनेपछि नेगेटिभ मार्किङ पनि छ, नेगेटिभ मार्किङलाई पनि कन्सिडर गर्नु पऱ्यो। आफूले टिक लाउँदा एकदम एकदम ठुलो डिसिजन लिएर अनि make sure you must be, भनौँ न, you must be certain that you are ticking on the right option. त्यो पनि कन्फर्म हुनु पऱ्यो, प्लस त्यो पनि पास गर्नु पऱ्यो फेरि, होइन। अब त्यो फेल गऱ्यो, अर्को पेपर फेल भएन, फेरि this is not के अरे ब्याक पेपर पनि दिनु पाइँदैन फेरि है। स्याड थिङ is that ए ठिकै छ, इङ्ग्लिस फेल गऱ्यो, अर्को वर्ष ब्याक पेपर दिन्छु भन्दा no, you can't do that है। त्यसो मिन्स इङ्ग्लिसको ग्रामरमा 20 मार्क्स फेल भयो, बाँकी 440 सब्जेक्ट चाहिँ एक्सिलेन्ट छ, 440 मार्क्स चाहिँ एकदम राम्रो, इङ्ग्लिसको 20 मार्क्स बिग्रियो भने के भन्दा you fail, your journey ends, you have to start things all over again, फेरि सुरु गर्नु पऱ्यो है। सो त्यो चाहिँ अलिकति दुःख लाग्दो कुरा छ है, भन्दा पनि I don't feel good at all, but this is the reality which I must share with you, होइन। अब 20 मार्क्स ग्रामर छ। फर्स्टमा हामी चाहिँ अलिकति ग्रामरलाई नै will try our best to cover it first, यसलाई कभर गर्ने र ग्रामर कभर गरिसकेपछि you will be getting the documents. म तपाईँलाई डकुमेन्ट्सहरू पनि पठाइदिन्छु। I will guide you, I also share some questions होइन, क्लासभन्दा बाहेक पनि, अपार्ट फ्रम के अरे क्लासेस अल्सो। ग्रामरमा चाहिँ एकदम बेस्ट दिने हाम्रो। अब 80 marks ain't going to be that difficult as grammar sections are, होइन। त्यसमा त्यति डराउनु पर्दैन ग्रामरमा जति, ग्रामर चाहिँ सबै मिलाउनु पर्यो है। We learn it from the grassroot level, we learn it from the basic, we get it into its core है। ल, I hope यसो टपिकहरू हेर्नुभयो होला। अब अफिसर क्याडेट बन्न आयो भने पक्कै पनि सिलेबसहरू पनि पढ्नुभएको होला। त्यो I don't want just get deep into the syllabus because this is not orientation class. I don't want end my class होइन, because it is just 1 hour class. अब सिधै let's go to the topic है। भनेपछि फर्स्टमा MCQ question, multiple choice question, ग्रामरबाट हामी पहिला ग्रामरको कोर्सहरू कभर गर्छौँ। फर्स्टमा अलिक सर्ट सर्ट टपिकहरू कभर गर्दैछौँ है। Is it understood? Very good. ल, भिडियो अन गरेपछि बोल्नै पर्दैन, right? You simply nod ahead, I can see that. Oh yes, she agrees. If you just nod ahead no, I can see that you disagree. Very good. I love that, saves our time anyway. Good. So obviously let's get to the topic. Let me clear this all. Yes. So here comes our topic for today. All right. Conjunctions or connectives. Oh my God. La. Conjunction or connectives, which is our today's topic. आजको lesson हाम्रो। So conjunction or connectives, as you can see on the screen, I've written its definition. के हो त conjunction or connectives भनेको? Conjunction or connectives. There are lots of conjunctions in English, you know. There are many, but we are not going to cover all of them.
हामीले यसमा चाहिँ बस छवटा, six particular conjunction, very powerful conjunctions, and त्यति बेसिक होइन, अलिकति बेसिक भन्दा एक लेभल अपको हामी त्यो कभर गर्नेवाला छौँ। सो फर्स्टमा चाहिँ कनेक्टिभ या कन्जक्सन भनेको के हो? Are the words, they are words or phrases, शब्द हो या फ्रेजेसहरू हो, that joins or link words, group or sentence. दुईटा सेन्टेन्सलाई जोड्ने काम, दुईटा आइडियालाई जोड्ने काम होइन, या अर वर्ड्सहरूलाई जोड्ने काम गर्दछ। It connects sentences भन्नु बुझौँ न हामी है। म त्यहाँ गएको थिएँ तर उसलाई मैले देखिनँ। I went there but I didn't see, but I didn't find him. गएको थिएँ, नदेख्नु, छुट्टा छुट्टा एक्सन्स होइन, and both are being connected by one single word, that is but, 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 that serves as connectives. अब ब्युटी भनेर त सुन्दै आएको छौँ हामीले होइन, खालि ब्युटी ब्युटी मात्र भयो भने that turns out to be boring, because we're not child anymore, we are future officers होइन। अनि अब we are going to give up habits that we used to do it in our childhood days. Now we are grown ups होइन, भनेपछि अब ब्युटी मात्र पर्दैन, अब त्यस्तो खालको विभिन्न पर्छ। So what are they? Although or even though, write it down. Also write down the definitions. Although or even though, same thing, right? Exam although भनेर आउन सक्छ, even though भनेर आउन सक्छ. They are both going to be the same. All right, so in spite of or despite. This creates some sort of confusion. Student चाहिँ in spite of र despite of भन्ने बानी हुन्छ. They are incorrect. The word is in spite of or just despite. Despite of हुँदैन. In spite भन्दा चाहिँ of भन्नै पर्छ. Remember, exam मा सोध्ने क्वेसन है. This is always asked in the examination. Option मा जहिले पनि आउँछ है ल। So next one, because. This is something not new for you, you know? You keep on using this. The other one is because of, and two more. Four, because of. Five, however or nevertheless. Same thing. Right? If you didn't know, may I please tell you? These are same thing. Question number 5. Sorry, no, not question number, just number 5. However or nevertheless भनेको same. This stands for the same idea. Option however, nevertheless आउँछ भने यदि करेक्ट आन्सर के हो भने दुईटामा जुनै लाए पनि you will get marks. And lastly, so that. होइन? So 6 connectors, 6 conjunctions are what we must cover in the officer cadet course. यो पाँचवटा छवटामा चाहिँ क्लियर हुनु पर्यो होइन। अनि good thing about officer cadet course is that when you just learn grammar in depth, किनकि ग्रामर डेप्थमा पढ्नुपर्छ होइन। यो ग्रामरको कुनै पनि I don't think एउटा इन्टरमिडिएट लेभलसम्मको ग्रामर सबै पढ्नुपर्छ है। And I hope that if you study grammar well, if you could perform well, by the end of our course, you can also improve your English. You'll feel some sort of changes in you. है। अनि आर्मीमा इङ्ग्लिस कति इम्पोर्टेन्ट त्यो त मैले भन्नै पर्दैन है, जति भने पनि that would be understatement. I might spend my days and night telling it, but I only have 1 hour, so I don't want to ruin my class. है त? All right. So यो लेख्नुहोस् न, छवटा आइडियाज है, 6 different connectors. All right, done. Good. Right, so told me that this is a new class, right? So I mainly see new faces here. All right, welcome once again. La. So छवटा हो, पढ्नु पनि तपाईँले लेख्नुभयो है, यसलाई लेख्नु सबैले। अब स्क्रिनसट लिँदा पनि हुन्छ है, कहिले काहीँ कुनैमा चाहिँ अलिकति ढिलो भयो या you might be doing some work, त्यो टाइममा चाहिँ अब के अरे अब ढिलो हुने भयो भने तपाईँले स्क्रिनसट पनि लिएर you can copy it later है। ल, अलराइट, अब यो छवटाको बुझ्नको लागि चाहिँ यो छवटामा चाहिँ हामीले फर्स्ट 4, नम्बर 1 2 3 4 है, तिनीहरू चाहिँ अलिकति झुक्क्याउँछ क्या है, they create confusion. So the first फोरलाई चाहिँ हामीले मास्टर है, to be good in their uses भनौँ न, उनीहरूको युजमा चाहिँ राम्रो हुनुको लागि हामीले पहिला यो स्क्रिनमा देखिराख्नु भएको छ नि है, कन्फ्लिक्टिङ सेन्टेन्स अगाडि पनि लेखेको थिएँ मैले है, यो conjunction connectives, learn to distinguish between Conflicting and reasoning sentence भनेको छ यहाँ। I will annotate it if you didn't see it. Conflicting and reasoning sentences भनेको छ। भनेपछि यो कनेक्टिभ्स पढ्नुभन्दा अगाडि कन्फ्लिक्टिङ र रिजनिङ सेन्टेन्स तपाईँले छुट्याउन सक्नुपर्छ, जुन हाम्रो बेसिक हो यो लेसनको। यो लेसनलाई राम्ररी गर्न चाहनुहुन्छ भने तपाईँले यो वर्ड सुन्नु भएको छ? First of all tell me, have you heard this words? यो शब्दहरू सुन्नु भएको छ नि है इङ्ग्लिसमा युज गरेको, either in movies, either in books. I hope that होइन, रिडिङ गर्दा पनि या लिसनिङमा पनि होइन तपाईँले सुन्नुहुन्छ, एकदमै धेरै युज हुने वर्डहरू। तपाईँलाई मजाले बुझ्ने हामी है। सो फर्स्टमा चाहिँ कन्फ्लिक्टिङ र रिजनिङ सेन्टेन्स बुझ्नु पर्यो। अब के हो त? What is this? What is this thing? What is conflicting sentence? What is the reasoning sentence? के हो त यो भनेको? हामीले फर्स्टमा यो बुझौँ है। ल, Oh my God. All right, ल। What is a conflicting sentence? के हो त conflicting sentence भनेको? Anyone? Reasoning र conflicting यहाँ दुईटा सेन्टेन्स बुझ्नु पर्यो फर्स्टमा होइन। Conflicting, number one, we'll start things off with a conflicting sentence. Conflicting sentence भनेको चाहिँ के हो त? Anyone? Can anyone tell me? Swastika हजुर भन्न चाहनुहुन्छ? Would you like to say anything about this? No?
No, sir.
No. Any other? All right, forget it. La. Conflicting sentence is that type of sentence. In, or where in भनेको in which भनेको है। In which lies the contrasting idea or conflict of theme भनेको। अब अलिकति गाह्रो सुन्नु है, म इक्जाम्पलबाट बुझाइदिन्छु ल। ए, he was sick, he was ill, he still managed to attend the school. अब सुन्नु है, बिरामी भएपछि नर्मली हाम्रो पर्सेप्सन के हुन्छ? You become weak, होइन? हो, बिरामी भएपछि स्कुल जानु पर्थ्यो कि नपर्थ्यो? What is the normal practice भनौँ त? नजानु पर्थ्यो, right? We take rest, we don't involve ourselves in any activities when you are sick, होइन? You just hug yourself in bed, you just lie there, hug your pillow or do something like that. You take rest. But this guy here, he was sick, होइन? बिरामी थियो, तर के भयो? स्कुल गयो। भनेपछि हाम्रो नर्मल एक्सपेक्टेसन मिट भएन। अरे कस्तो अचम्म, बिरामी भएछ त्यो पनि स्कुल गएछ अरे, होइन? So this is not normal, you know. अलिकति आइडिया कन्फ्लिक्टिङ छ क्या, नर्मल छैन क्या यो। बिरामी त नजानु पर्छ, तर के भयो? गइदियो। तर भनेपछि सकिहाल्यो नि, होइन? तर भनेकै कन्फ्लिक्ट भयो त्यहाँनिर। म तिमीलाई एकदम के अरे, म तिमी एकदम मनपर्छ मलाई, तर भनिदिएपछि अब यो के अरे, you just open your eyes भएर अब के भन्नु लाग्यो है मलाई भन्दा, मन चाहिँ पर्छ तिमी, तर भनिदिएपछि अब नराम्रो के भन्नु लाग्यो, right? You know it. So conflicting भनेको त्यस्तो भयो। त्यो भित्र त्यस्तो सेन्टेन्स कन्ट्रास्टिङ आइडिया, एकअर्कासँग चाहिँ उल्टो हुने क्या, प्याराडक्सिकल, एकअर्कासँग चाहिँ कन्ट्रास्ट भइदिने खालको आइडिया हुन्छ। जस्तो अर्को सेन्टेन्स हेर्नु, number 2, hurt his legs, खुट्टामा चोट लाग्यो। खुट्टामा चोट लागेपछि ट्रेनिङ आउनु पर्थ्यो कि नआउनु पर्थ्यो? नआउनु पर्थ्यो, राइट? Normal expectation. So खुट्टैमा चोट लागेपछि त कसरी गर्नु त training? You have to run that, होइन? You have to stand still for long time. अब खुट्टामै चोट लागेपछि कसरी सम्भव? सम्भव छ? छैन। तर खुट्टामा चोट लाग्दा लाग्दै पनि ट्रेनिङ आयो अरे। So this is what type of sentence? कस्तो खालको सेन्टेन्स भयो?
Conflicting.
Conflicting sentence, very good. बुझ्यो? सो अरू एउटा इक्जाम्पल के के हुनसक्छ त कन्फ्लिक्टिङ? ल भन्नुहोस् त मलाई। What else? What else can be an example of conflicting sentence? He worked hard, right? He worked hard, failed the exam. Conflict होइन त? मेहनत गरेपछि के हुनु पर्थ्यो? मेहनत गरेपछि के गर्नु पर्थ्यो? Subin, what do you think? मेहनत गरेपछि एक्जाम फेल गर्नु पर्थ्यो, पास गर्नु पर्थ्यो?
पास।
पास गर्नु पर्थ्यो, very good. But did he pass? No. No, but that is a contrast. त्यो कन्फ्लिक्ट द्वन्द्व छ क्या त्यहाँभित्र। मेहनत गर्दा गर्दा पनि फेल भइदिनु, अचम्म ल, wow. It's not wow, it's alas, अहो टेन्सन।
सो त्यस्तो खालको सेन्टेन्सलाई कन्फ्लिक्टिङ सेन्टेन्स। तर रिजनिङ भनेको चाहिँ कस्तो भयो त? अब रिजनिङ चाहिँ एकदम मिल्दो क्या, स्वाभाविक, नर्मल। जस्तै a reasoning sentence is that type of sentence that perfectly explains justifiable reason to the result.
त्यो के अरे पठाउनु भएको छ अरे।
Reasoning चाहिँ कस्तो भयो फेरि? ए लोभी छ अरे, लोभी किन छ? गरिब लोभी नभए को लोभी हुन्छ होइन? Because poor, you know, too poor. अब धेरै पैसा आफूसँग नभएपछि लोभ नगरेर भयो त भन्नु नि ल। That is reasoning, एकदमै रिजनिङ होइन। तर ग्रिडी छ, तपाईँ धनी पनि छ भनेपछि would that be reasoning or conflicting? धनी भएर पनि लोभी गर्नु
Conflicting.
Conflicting हुन्छ त होइन। तपाईँ धनी भएपछि त लोभ नगर्नु पर्ने हो नि, because you already have those resources, and if you're rich you wanna give to others because you already have what you need in your life होइन। तर यो चाहिँ रिजनिङ छ। अब लोभी छ, ठिक छ त, गरिबले लोभी नभए कसले गर्नु? उस आफैसँग त छैन, अब त्यो पनि लोभ गरेर अरूलाई दिन थाल्यो भने what will he or she do होइन? भनेपछि रिजनिङ यस्तो। अर्को नम्बर 2, एब्सेन्ट किन भयो? एक्सिडेन्ट भएको थियो, राइट? इन्जोर्ड, एक्सिडेन्ट भएको थियो अनि इन्जोर्ड भयो, अनि भोलि त एब्सेन्ट हुने एकदम that's normal, that is what we usually do होइन। हामी पनि त्यही गर्छौँ नि। एक्सिडेन्ट भयो भने भोलि अफिस जान्छ? नो, एब्सेन्ट हुन्छ तपाईँ। स्कुल जान्छ? जाँदैन। कलेज जान्छ? नो, सबैतिर एब्सेन्ट एब्सेन्ट भइदिन्छ तपाईँलाई। त्यस्तो रिजन एकदम नर्मल, फाइन। बट एक्सिडेन्ट भयो हिजो, इन्जोर्ड पनि भयो, but still went to college. Reasoning conflicting?
Conflicting.
Conflicting. त्यस्तो चोट लागेपछि कहाँ जान्छ होइन, त्यो पनि गइदियो क्या, अचम्म, wow, right? So that is the conflicting. So are you clear about this reasoning and conflicting sentences? Are you all clear?
Yes, sir.
If you're not clear, do ask me again. है, फेरि सोध्नु होला, please. You're always welcome to ask me again. Anyone? Anyone? No. All right. I take it as no. कोही बोलेन भने I'll take it as no. And I'd like to move forward to other topic now. ल, अब फर्स्टमा चाहिँ हामीले अब कन्फ्लिक्टिङ र रिजनिङ हाम्रो फर्स्ट स्टेप, यो कन्जक्सन्सहरू युज गर्नु है। हाम्रो फर्स्ट आइडिया यो हो। अब फर्स्टमा चाहिँ अब त्यो फर्स्ट स्टेप सकेपछि step 2 is we must understand these two types of pronouns that has appeared on the screen. होइन? And those pronouns are subjective pronoun and possessive pronoun. Subjective pronoun भनेको सब्जेक्टको रूपमा युज गर्ने प्रोनाउनहरू होइन। सब्जेक्ट भनेको one who does the action, काम जसले गर्छ। जस्तै I'm speaking कि मी is speaking हुन्छ, के हुन्छ?
Speaking.
Me is speaking, I'm speaking.
I'm speaking.
I'm speaking.
I.
Oh, me किन भन्दैन है? मी त अब्जेक्ट हो नि त, सब्जेक्ट I भन्नुपर्छ, राइट? है, we are very much passionate कि us are very much passionate?
We are.
We are very passionate.
We.
Exactly, subject रूपमा use है। So on the left hand side that are placed on the table, they are all subjective pronouns. सबैलाई बुझ्नुपर्छ है, subjective pronouns चिन्नु पर्छ। So what are subjective pronouns? Name them. They are I, we, you, he, she, they, it, and Ram. लेख्नुहोस् यसलाई, write it down. माथि टपिक चाहिँ पर्सनल प्रोनाउन है। प्रोनाउन पनि धेरै खालको छन्, they fall under this category, personal pronoun. All right, and after you've done with the subjective pronoun, I would like to take you to another pronoun that is possessive pronoun, है। Possessive भनेको आफ्नो के, आफ्नो, अर्काको, मेरो, तपाईँको, तेरो, तिम्रो भन्छ नि है, हरिको, something like that.
त्यसलाई चाहिँ पोजेसिभ प्रोनाउन भन्छ। कसको भन्ने, पोजेसन भनेकै सम्पत्ति, राइट? मेरो कि कसको भन्ने केसमा। So this is my watch भन्नु पर्यो। If I am to tell this is my watch, म कसरी भन्छु? This is I watch भन्छु हो। आइफोनको हो भने चाहिँ I watch भन्छु है, तर this is not iPhone's watch है। So this is my watch है। This is my computer mouse. Or is this yours? So because is this yours? No, this does not belong to you. This belongs to me.
No, sir.
होइन? अब if this belonged to Sobika, I would tell this is Sobika's computer mouse. सोबिकाको हो नि त यो, होइन? उहाँको हो। त्यो हुँदाखेरि एपोस्ट्रोफी एस हालेको छु मैले, हो हो, बुझ्नुपर्छ है त्यो पनि। सो आईको my, Vico our, you know it, Yuko your. Is this yours? अब त भन्ने टेक्निक छ है, your, yours, something like that. So his, is this his pen? Is this her pen? Is this she pen? No, is this her pen? Right? It's their house. उनीहरूको घर हो। It's their house. होइन? अनि this is its button. यसको बटन हो यो कम्प्युटरको। This is its button. यसको बटन हो यो। Or this is Ram's house. This is Ram's farm. यसरी भन्नु पर्यो है। यो त बुझ्छ नि, बुझ्दैन तपाईँहरू? This is something easy, you know, you already know it. What am I even doing with this? La, done? Copy it. Copy it down.
Yes, sir.
Right, I'll give you one more minute, right?
Done, sir.
See, are you feeling sleepy in my class? Oh, that would leave me heartbroken, you know, if you start feeling sleepy.
No, sir.
Ah, thank goodness. La, if anyone want to feel sleepy, you may go to the washroom and just clean your face up, right? But be in the class and pay attention. La. All right, done. Done with this? Good.
Yes, sir.
La, पछि पनि सकेछ भने tell me. I'll just share you the resources. All right. ल, अब यो कन्सेप्ट बुझ्नुपर्छ है। अब यो कन्सेप्ट चाहिँ सबै त लेख्नु नथाल्ने, म चाहिँ भन्दै गर्छु, म त्यो देखाउँदै जान्छु नि त लेख्दै जाने बल्ल है। एकचोटि don't start copying it randomly. Listen to me first, listen to me speaking, listen to me describing it, and only write it down after you understood it है। एकैचोटि नलेख्नु है। ल ठिक छ। So let me do annotation. ल अब कन्सेप्ट बुझ्यौँ हामी। ल अब यता कसरी पनि नहेर्ने है, यता कसरी पनि नहेर्ने। वान नम्बर हेर्नु सबैले। अब वान नम्बर केस भनेको सब्जेक्टिभ प्रोनाउनको के हो अरे?
Subject.
के को केस हो?
Subjective pronoun.
Subjective pronoun. ल वान नम्बरको केस यहाँ जुन वान नम्बर देख्दै हुनुहुन्छ तपाईँ, जुन हामी पढ्दैछौँ, टु नम्बर मैले अहिले नपढाउने भने होइन, त्यसमा नहेर्नुहोस्, हेर्नु परेन। वान नम्बरको case is about subjective pronoun. अनि सब्जेक्टिभ प्रोनाउनसँग मिल्ने या सब्जेक्टिभ प्रोनाउन आउँदा युज हुने कनेक्टिभ्सहरू चाहिँ के के हुन्? के के हुन्? के के हुन्? Because and although.
Although.
मैले भर्खरै टिक गरेँ है।
Although.
I not paying attention. ल because and although दुईटा। They go with which pronoun? Which pronoun do they go with?
Subjective pronoun.
Very good.
Subjective pronoun.
They go with subjective pronoun.
Pronoun.
Right? But there is a small difference between them. एउटा सानो उनीहरूको बिच फरक छ है। Because yes, I agree, they both go with subjective pronoun, but in terms of sentence, जुन हामीले स्टेप 1 र स्टेप 2 मा पढ्यौँ, अब स्टेप 1 बुझ्नु पर्यो। Because भनेको चाहिँ कस्तो सेन्टेन्समा जाँदो रहेछ?
Reasoning.
Reasoning.
Exactly है। अल्दो चाहिँ
Conflicting.
भनेपछि फर्स्टमा whenever you are reading the sentence, you must first try to understand, right, or first try to derive which type of sentence the given sentence fall in. त्यो कुरा बुझ्नु एकदम इम्पोर्टेन्ट हुन्छ तपाईँले। Is that reasoning or is that conflicting? है, यो कुरा बुझ्नु एकदमै जरुरी छ तपाईँले। अब ल ए नम्बर हेरौँ ल। She could not pass dash she had poor preparation.
Because.
Although she had because she had poor preparation.
अब है यो एउटा मिस्टेक आइसक्यो है।
Because
अब एकछिन होल्ड अन, यहाँ because पनि मिले जस्तो सुनिन्छ, यहाँ अल्दो पनि मिले जस्तो सुनिन्छ।
Because she had
सुने, hear me say it. She could not pass because she had poor preparation. She could not pass although she had poor preparation.
यो बोलेर त पत्ता लाउँदै लाउँदैन। भनेपछि if you do not go by the rule, you are going to fail here. किनकि अहिलेसम्म इङ्ग्लिस त बोल्दा जुन जुन मिल्यो त्यसरी गर्दै आएको छ हामी त, होइन? तर अब्जेक्ट हामी चल्दैन। Yes, this is going to lead you, this are going to lead you, this will lead you. Are चाहिँ मिल्दैन दुइटा मध्ये एउटा टिक लगाइदियो, yes, and most of the time you also manage to answer it correctly. अहिलेसम्म त त्यही चल्दै आएको छ हाम्रो, होइन? अब त चल्दैन त्यस्तो, because you step in the entire भने अब तपाईँले बुझ्नु भएको थियो, त्यसको नामहरू थाहा थिएन त तपाईँलाई, होइन? नामहरू थाहा थिएन भने अब it's very obvious.
Sir.
ल, अब सब्जेक्टिभ प्रोनाउन रिजनिङमा कुन युज हुन्छ? सब्जेक्टिभ प्रोनाउन रिजनिङमा कुन युज हुँदो रहेछ ल?
Because.
Because use रहेछ।
Because.
यसको आन्सर के रहेछ? She could not pass, so answer is because. सबैले because लेख्नुहोस् ल। Because I'll not write it down. Looks bad फेरि। Because लेख्नुहोस् न सबैले। Alright, done. अब अर्को नम्बर हेरौँ, B number.
Sir.
He attended the training. है, ध्यान दिनु है, पहिला पहिला रिजनिङ र कन्फ्लिक्टिङ चुन्ने is very very important. Swastika, हजुरको आन्सर के भन्नु हो?
Although.
Although है। अब किन although? Because training attend गर्यो, छनु चाहिँ के थियो? सिक, बिरामी, इल, राइट, अनहेल्थी।
बिरामी थियो।
अनहेल्थी हुँदा पनि ट्रेनिङ के गर्यो? ट्रेनिङ एटेन्ड गर्यो है।
Attend गर्यो।
भनेपछि is that reasoning? No, that's not reasoning. That's conflicting, है?
It's conflicting.
Conflicting. Very good, Swastika. ल, भनेपछि यसको आन्सर के भयो तपाईँको? Although. के भयो?
Although.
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 अब स्टुडेन्ट्स के हुन्छ? ए, although भनेको अगाडि मात्र आउँछ, तिम्रो although अगाडि आएन, बिचमा attend the training because he was sick हो। सुन्दाखेरि मिलेको जस्तो सुनिन्छ है, हामीले पहिलेदेखि गर्दै आएको मिल्छ, तर no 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 no, first एकदम बुझेर मात्र गर्नुपर्छ है। अब although अगाडि पनि लेख्नु चाहिँ सकिन्छ, जस्तै what you can do is the same sentence यसलाई अगाडि पनि लेख्नु मिल्छ है। अगाडि भन्छ although अगाडि मिल्छ। Although he was sick, right, he attended the training. यसलाई यसरी पनि लेख्न सकिन्छ है। ल, he attended the training. यसलाई यसरी पनि भन्न सकिन्छ, right? So although could come at the beginning, or it can also come in the middle of a sentence. बस तपाईँले बुझ्नुपर्छ है। सोनिक के भन्नुभएको हजुरले? सोनिक, हेलो सोनिक, हजुरले के भन्नुभएको? हजुर त माइक्रोफोन अनम्युट गरेर बोल्नुपर्छ ल। I can only see you lip sync. ए ल है, अब बोल्दाखेरि त माइक्रोफोन अनम्युट गरेर बोल्नुपर्छ है। ल, हजुरको साउन्ड चाहिँ केही पनि सुनेको छैन। I don't know what you saying. ल, के छ भने चाहिँ माइक्रोफोन अनम्युट गरेर भन्ने है। अलराइट, ल, सो अन्डरस्टुड यहाँको concept, everyone clear? Then shall we move forward? अगाडि बढौँ त। Umesh, did you understand?
Yes, sir.
Umesh, did you understand?
हजुर sir.
Did you understand?
Yes, sir.
Good. I thought you were in a slow motion mode, like in mobile phones and all. La, thankfully. So next one. अब यो माथिकोलाई नहेर्ने है, माथिकोलाई काटिदिन्छु मैले। Don't even dare to look at it है। ल, अलराइट. सो कपी चाहिँ गरिसक्नुभयो? कपी गरिसक्नुभयो? ल, because I don't want it to look dirty. ल, कपी गरिसक्नु भएको छैन। ल, अलराइट, ल, यो नहेर्ने। अब let's move on to question number 2. This is really important है, बोल्दा पनि एकदमै जरुरी छ। खालि ब्युटी पार्ट मात्र लगाएर things are not going to work. खालि जेमा पनि गुड मात्र भनेर, how is he? Is very good. How is his handwriting? Good. How is the movie? Ah, good. है, how again, how does this taste? Good. Everything good, right? Everything but no, no, that's not going to work. अलिकति भेराइटी पनि युज गर्ने स्पिकिङमा। All right, अब स्पिकिङ आएपछि त राइटिङ त you know.
ल, सो नेक्स्ट वान। अब नेक्स्ट वान चाहिँ कम्स अबाउट, अब माथि सब्जेक्टिभ प्रोनाउन आएको थियो है, हो। अब यसलाई चाहिँ मैले नन सब्जेक्टिभ भन्ने टर्म दिएँ ल मैले। सब्जेक्टिभ एउटा चाहिँ माथि सब्जेक्टिभ, यो चाहिँ सब्जेक्टिभ नभएको भनेपछि यसलाई सबैले नन सब्जेक्टिभ भनेर लेख्नुहोस् त ल। यो यस्तो यो लेख्दा पनि यसरी नै बनाउने ल, मैले बनाएको जसरी यो ट्राइङ्गलहरू युज गरेर दुईवटालाई चाहिँ ट्राइङ्गलको एउटा पोइन्टमा गएर मिट हुन्छ, they unite के अरे अन वान पर्टिकुलर पोइन्ट, यसरी यसलाई लेख्ने, यसरी बुझ्नु सजिलो हुन्छ सायद है। ल, यसलाई नन सब्जेक्टिभ भन्ने ल। ल, don't mind my handwriting, trust me, I'm better while writing in whiteboard. ल, non subjective case, non subjective pronouns case, माथिको चाहिँ सब्जेक्टिभको है। अब ल, अब नन सब्जेक्टिभ भनेपछि गैर के अरे गैर सब्जेक्टिभ भनेपछि अरू हुन्छ, सब्जेक्टिभ चाहिँ हुँदैन, त्यसरी बुझ्नु पऱ्यो है तपाईँले। माथि चाहिँ सब्जेक्टिभ थियो, I, we, they यस्तो वर्ड युज हुन्थ्यो होइन। अब तल चाहिँ सब्जेक्टिभ हुँदैन भनेपछि त्यहाँ के के हुनसक्छ भने दुईवटा केस हुनसक्छ है त्यहाँनिर, टु केसेस। नन सब्जेक्टिभ भनेको दुईवटा केसेस, एउटा पोजेसिभ प्रोनाउन प्लस नाउन, के हो एउटा चाहिँ पोजेसिभ प्रोनाउन प्लस नाउन है। ल, let me write it down for you. ल, सो नन सब्जेक्टिभ केस भनेर लेख्नु हजुरहरूले, नन सब्जेक्टिभ केस होइन। अब एउटामा के हुन्छ भने एउटामा चाहिँ पोजेसिभ प्रोनाउन है, पोजेसिभ प्रोनाउन प्लस नाउन है, अफ्टन नाउन आउँछ यसको पछाडि, or only noun, यस्तो केस हुन्छ। पोजेसिभ प्रोनाउन र नाउन दुइटै आउन सक्छन्, या कहिलेकाहीँ पोजेसिभ प्रोनाउन नआएर नाउन मात्र पनि आउँछ। जेसुकै आओस् आए पनि सब्जेक्टिभ प्रोनाउन चाहिँ कहिले पनि आउँदैन त्यसमा है। My point is that. त्यो पनि नन सब्जेक्टिभ केस भन्यो नि त्यसलाई, नन सब्जेक्टिभ प्रोनाउन भन्न, सरी यहाँ एउटा वर्ड छुटेछ, नन सब्जेक्टिभ प्रोनाउन्स केस कि पोजेसिभ प्रोनाउन र नाउन दुइटै आउँछ, रिमेम्बर है। या कहिलेकाहीँ चाहिँ पोजेसिभ प्रोनाउन नआइदिएर नाउन मात्र पनि आउँछ। त्यो भएन भने पनि केस चाहिँ के हो, यो केस टू हो। केस टू भनेको हामीले नन सब्जेक्टिभ प्रोनाउनको केस हो भनेर बुझ्छौँ हामीले। ल, यहाँसम्म बुझ्यो? यो कन्सेप्ट बुझ्नु आइडिया? गुड। ल, सो यो लेखिसक्नुभयो भने अब हाम्रो यसमा हेरौँ ल। अब because of or in spite of or despite, same thing, एउटै कुरा है यो। अब यदि तपाईँको प्रोनाउन पोजेसिभ प्रोनाउन आयो, के आयो? पोजेसिभ प्रोनाउन पछाडि त नाउन आउँछ नै जहिले पनि। पोजेसिभ प्रोनाउन प्लस नाउन आयो या नाउन मात्रै आयो है, त्यो आउँछ भने त्यो केस टू भइहाल्यो। अब त्यो आयो भनेपछि तपाईँले टाइप अफ सेन्टेन्स स्टडी गर्ने है। यदि त्यो रिजनिङ सेन्टेन्स हो भने के लाग्छ? रिजनिङ सेन्टेन्स हो भने के लाग्छ?
Because of.
Because of लाग्छ है। अब possessive pronoun plus noun or simply noun आयो and the nature of sentence is conflicting, त्यसो भने के युज हुन्छ त?
In spite.
In spite of or despite.
In spite of, despite. Yes, अब अहिले बुझिएन, अब एउटा क्वेसन सल्भ गरेपछि will be clear है। ल, अब क्वेसन हेर्नुहोस् ल। पहिले यो चाहिँ बनाउनु भयो, यो चार्ट बनाउनु भयो, बनाउनु है, यो कपी गर्नु पऱ्यो। यस, ल let's question number A, टूको ए है, वानको ए होइन, टूको ए हेर्नु। He won the game dash his good preparation.
Because of his good preparation.
Because of
Dash his good preparation. ल, यहाँ के आयो? के आयो? नाउन आयो।
Because of
noun हो?
Is
No, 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 it's possessive pronoun है। He को पोजेसिभ प्रोनाउन आयो। या यो नाउन पनि सक्थ्यो, स्टिल यो नआएको थियो भने पनि प्रिपरेसन भन्ने वर्ड त नाउन हो नि त, होइन त? प्रिपरेसन भन्ने वर्ड त नाउन हो नि त, होइन? हामीले त्यसरी बुझ्छौँ। यो आओस् या नआओस्, दुईवटा मात्रै एउटा चाहिँ हुनु पऱ्यो क्या, कि दुइटै भयो भने ठिक छ, या नाउन भए पनि हुनु पऱ्यो, जे भए पनि सब्जेक्टिभ प्रोनाउन हुनु भएन, त्यो आउँदैन पनि यस्तो केसमा है। सब्जेक्टिभ देख्नु त माथिको केसमा हेर्नु।
यसरी बुझ्नुभयो है। अब हेर्नुहोस्, गेम जित्यो, नेचर होइन, पहिला नेचर स्टडी गर्ने। गेम जित्यो, गेम भनेको एनी गेम, स्पोर्ट्स है, let's say for now sports जित्यो, प्रिपरेसन कस्तो थियो?
राम्रो।
Good preparation, right? And it's very obvious. When you have good preparation, you are likely to win the game. होइन हो? भनेपछि के भयो त्यसको आन्सर? अब गेम जित्यो किन? प्रिपरेसन राम्रो छ भनेपछि रिजनिङ भयो। अब पोजिटिभ प्रोनाउन या नाउनको केसमा रिजनिङ आयो भने हामी के युज गर्छौँ? के युज गर्छौँ?
Because of.
Because of use गर्छौँ। सो यसको आन्सर because of ए है, because. अब भन्दा चाहिँ फेरि इन्स्पाइट पनि डेस्पाइट भन्दा पनि मिल्छ क्या, सानो जसरी जाने हो भने he won the game good preparation. Wow, that sounds cool. So अब त्यसरी जान्नु नि त हामी है, अब पढ्नु आएको छौँ हामी राइट प्लेसमा। So we are going to learn this very first. ल, So next question. ल, अघि कसले because of मलाई आन्सर दिनुभएको थियो? Thank you very much. You gave correct answer है। So B number. She passed the exam. She passed the exam. Carelessness.
Because
In spite of.
Spite of carelessness.
Possible study. ल, हजुरले आन्सर दिनुभएको छ, भेरी गुड। र यसको स्टडी बुझ्ने है, केस नेचर बुझ्ने। एक्जाम पास गर्यो है, केयरफुल भएर कि केयरलेस भएर?
Careless.
Careless भएर।
केयरलेस देखाउँदा देखाउँदा पनि एक्जाम पास गर्दै है। कुनै कुनै हुन्छ नि चम्बोय, right? You know it.
Sir.
Luck favors them, you know. So there are always some kind of students, you know, some your friends of yours, right? You might have experienced it in your schools or in your high schools. Bachelor, you might have experience, right? So time. अब एक्जाम पास गर्दा गर्नु केयरलेस गरेपछि एक्जाम फेल हुनुपर्थ्यो, but she managed to pass it somehow. भनेपछि is this a reasoning or conflicting sentence?
Conflicting.
Conflicting.
And
Conflicting.
Conflicting, obviously. Conflicting छ। अनि के छ? सब्जेक्टिभ प्रोनाउन छ? सब्जेक्टिभ प्रोनाउन छ? छैन। देखिन्छ subjective pronoun? No, you don't see it.
छैन।
Subjective थियो भने त हामीले सिधै अल्दो युज गरिहाल्थ्यौँ नि, सब्जेक्टिभ छैन।
No, sir.
यहाँ नाउन छ, के छ?
Noun.
No.
त्यसरी बुझिहाल्नु। It's very subjective छैन भने केस टू भनेर बुझ्नु न। नाउन चिन्नु भएन भने पनि पोजिटिभ प्रोनाउन चिन्नुहुन्छ तर नाउन केसेस है। यसमा हर राखिदिँदा पनि फरक चाहिँ केही पनि पर्दैन। जस्तै she passed the exam dash her carelessness. Carelessness or her carelessness, same thing. तपाईँले स्पिकिङ गर्दाखेरि त्यो पोजिटिभ प्रोनाउन हर लाग्दा पनि हुन्छ, नलाउँदा पनि हुन्छ, but still the case two हो। सो यसको आन्सर के भयो? के भयो यसको answer?
In spite of.
In spite of.
अब एक्जाममा चाहिँ प्रेसर आउँछ ल, इन्स्पाइट अफ है, इन्स्पाइट अफ एक्जाममा चाहिँ कहिले काहीँ यो अप्सन मोस्ट है, most of the time despite. So what students think is, in spite of this, despite of same thing. So many of students would also go with despite of. Okay? And as a result, they end up losing the marks. Despite, despite मात्रै याद गर्ने है, नराइकन दिन्छ केस छ। तपाईँको के भन्छ भने यो केस पनि आयो भने पनि त्यो केस टू हो भन्ने कुरा बुझ्नु पर्छ तपाईँले है, बुझिन्छ? सो बिङ अर ह्याभिङ भन्ने वर्ड पनि आउन सक्छ। बिङ अर ह्याभिङ भन्ने वर्ड आयो भने it's not new thing, you know, simple एकदम। बिङ र ह्याभिङ तपाईँको कहिले पनि केस वानमा आउँदैन। बिङ र ह्याभिङ भन्छ भने पनि त्यो केस टू हो। केस टू भनेको कि because of कि in spite of or despite. त्यो भनेको पोजिटिभ प्रोनाउन प्लस नाउनको केस हो। त्यसमा ठिक छ, कहिलेकाहीँ बिङ र ह्याभिङ पनि आउन सक्छ। त्यो आयो भने नियम चाहिँ त्यही हो। रिजनिङ र कन्फ्लिक्टिङ चाहिँ चिन्यो भने आन्सर आइहाल्छ। जस्तै क्वेसनले के भन्छ? He could not attend the program. Program attend गर्नु सकेन। जानु चाहिँ के भएको थियो? टाइममा पुगेको थियो कि थिएन?
टाइममा गएको थियो।
अन टाइम भनेपछि टाइममा थियो नि, होइन? He was on time भने टाइममा थियो। टाइममा गएर पनि एक्जाम एटेन्ड के अरे यो प्रोग्राम एटेन्ड गर्न नपाउनु, I don't think if there can be any bad day than this. टाइममा पुग्नु त्यो पनि ए बाहिर जा भनिदिनु, right? It hurt so bad होइन? सो this is reasoning कि कन्फ्लिक्टिङ? टाइममा पुगेर पनि एटेन्ड गर्नु नपाउनु। Is this reasoning? No.
No, sir.
भनेपछि आन्सर के भयो?
In spite
Who is that although?
In spite.
I'll remove you from my class. It hurts me so bad.
In spite of or despite.
It hurts more than breakup does.
In spite of being there on time.
Not although है, although होइन, केस टूमा सुन्ने। Although तपाईँ फेरि कसले although भन्नु त, माथि अड्केर नबस्नु है। यसमा भनेको मैले केस टू भन्दैछु होइन, यहाँ नोट मैले नोटमा लेखेको छु नि यहाँनिर, इन्स्पाइट र डेस्पाइट, या यसो भनौँ न केस टू भनौँ न, यहाँ because अफमा पनि यसलाई नलेखौँ। केस टूमा चाहिँ बिङ र ह्याभिङ पनि आउनु सक्छ है। 3 नम्बरमा लेख्नु न, यसलाई एड गर्नु पक्नु है, यसमा एड गर्नु त ल। Let's add it here, 3 number, being or having. यो त खासमा 11 क्लासमा पढ्ने कुरा होइन। I still remember this is taught in grade 11 meaning into words होइन, त्यसमा पढाइने हो बिङ अर ह्याभिङ यो केसमा है। ल भनेपछि बिङ र ह्याभिङ भनेपछि केस टू हो। केस टूमा भनेको अल्दो युज हुन्छ त हुँदैन नि, कहाँ अल्दो युज हुन्छ? कन्फ्लिक्टिङ या रिजनिङमा in spite of, despite for conflicting, रिजनिङमा because of है। त्यसको आन्सर के भयो तलको? कन्फ्लिक्टिङ सेन्टेन्स बिङ छ। So our answer is, what is our answer? Our answer either just despite or in spite मात्र हो, no, in spite of,
In spite of.
Spite of.
In spite of है। ल बुझ्नुभयो? अघि अल्दो भन्नेले पनि बुझ्नुभयो? ल त्यो कुरा ख्याल गर्ने है। Are you all clear?
Yes, sir.
Are you all clear?
Yes, sir.
ल त्यसो भए let's do one class work.
Yes, sir.
Let me see how many of you actually clear है। ल कि ढाँटेको कि साँच्ची हो, I'll just figure it out. All right, ल सो यो कपी गर्न सक्नु मेटिदिउँ?
Yes.
Yeah, this is the best part about online class. I can undo my things. I can rub it or I can bring it back again. So magical, है ल। All right, ल, done. So now, एउटा सानो क्लास वर्क दिन्छु म तपाईँलाई, यो यसलाई रिप्रेजेन्ट गर्ने खालको टपिकमा होइन, यो टपिकमा lesson. So write it down. Let me think of right first. So your options are, you know it, right? Because, although, what else? Because of or despite, in spite of. Although को ठाउँमा चाहिँ even though लाउनु पनि पाइयो है। मैले सुरुमा ल्याएको छु नि तपाईँलाई। ल अप्सन चारवटा options. You know it. Should I write down? Do I have to write it down? No, I don't think. है ल बुझ्नुहोस् तपाईँलाई। Good.
You won the match.
Miss Sir.
Although she had.
You're asking me about options, oh, Swastika?
No sir, screen देखिरहेको छैन यहाँ।
हो र कसैले पनि देख्नु भएको छैन?
देखिरहेको छ।
देखिरहेछ सर यता त।
All right, I'll reshare it again. Hey, hold on.
Okay.
All right, you see it now? Do you see it now?
Yes, sir.
What about Swastika?
Yes, sir.
Good. ल.
आउँदैछ, आउँदैछ।
It's on the way. All right. Let me know if you didn't see it again. Hey, so next one.
Hard work or diligence, right? The word diligence is a synonym of hard work, right? So hard work or diligence, same thing. I just wanted you to know this word, right? Hard work भनेको diligence पनि भन्छ ल, you know it. Let's add one word, right? All right, this much, 5 questions altogether. And you have 3 minutes to solve them. All right, I'll be right back in 3 minutes, but I'll be around. Right? My videos off गर्छु. If you have any question, you can ask me. I'm still here.
Excuse me, sir. Hello.
Yes.
Excuse me, sir.
Yes.
Sir, अगाडिको स्लाइड अघि म गएर हेर्, जस्ट अगाडिको स्लाइड, योभन्दा प्रिभियस स्लाइड हेर्न पाए हुन्थ्यो सर।
ए ल ल, म देखाइदिन्छु त्यसको स्क्रिनसट लिनु ल। Will that be okay, BM? म देखाइदिन्छु अहिले अनि स्क्रिनसट लिनु होला है।
सर।
म देखाइदिन्छु, स्क्रिनसट लिन सक्नुहुन्छ?
ए हुन्छ सर।
अलराइट, ल। So which one?
हुन्छ, सक्छु सर, सक्छु।
यो हो? Is this the one?
हजुर हजुर, यो
ल।
भयो sir, thank you sir.
Good, ल। It's my pleasure. Alright, others continue. BM ले पनि क्लास वर्क गर्नुहोस् है।
हजुर, गरिसकेँ sir.
So done.
Alright, good, ल। Done, ल। सबैले गरेको, कतिले गरिसक्नु भएको छ? Good. All right, you have a few seconds left. All right, time out. So your answer for question number A is, here's the question number A answer.
Although.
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 Anyone who does not go with although? Although on the bike, कुनै answer छ?
Even though हुन्छ कि नै sir?
Same thing है, although and even though, same thing.
है। You may use although or even though, both make sense, both are correct. एक्जाममा चाहिँ अप्सन जे छ त्यो अनुसार होइन, दुईवटा अप्सन फरक फरक दिएको छ भने दुइटै करेक्ट है।
Yes, sir.
ए र बीमा दिएको छ भने both are correct, remember that है।
Yes, sir.
ल, good. So like most of you said, यसको आन्सर के हुन्छ? She won the marathon, she had injury in her leg. So first of all, try to find out the nature of a sentence. So nature of sentence is conflicting. Marathon जित्नु, त्यो पनि खुट्टामा चोट लागेर, oh, that was something we think is impossible, होइन? अब marathon is all about running, and you don't run on your hands, do you?
Sir. No, sir.
No, you don't do that unless you're a monkey, right? We are not monkeys, you know. So marathon, yes, उसले म्याराथन जित्यो खुट्टामा चोट लाग्दा बावजुद पनि, right? So that is conflicting.
Not like
अब कन्फ्लिक्टिङ पछाडि प्रोनाउन हेर्ने होइन, प्रोनाउन हेर्नुभयो भने तपाईँ के देख्नुहुन्छ? She, which is subjective pronoun. So subjective pronoun conflicting के युज गर्छौँ हामी? Although or even though, or even though.
although, even though,
So both are correct है। सो यसको आन्सर के हुन्छ?
She won the marathon even though she had injury.
Although, even though है। ल, यसको आन्सर दुइटामा तपाईँले जुनै युज गरेको हुनुहुन्छ। ल, so done. So next one, he stopped studying dash he went into a financial crisis.
Because.
Because
पढ्नु किन छोड्यो? आर्थिक राइट, फाइनेन्सियल क्राइसिस फिल भयो होइन। अब financial crisis, you know it, to do anything you need finance होइन, you need money. So अब पढाइ जस्तो कुरा त अब higher education it's more fees होइन, you know it. So once you run into financial crisis, it is very hard to say, but you have to drop out होइन त, ultimately giving up your studying है। त्यस्तै भएको छ यहाँ भनेपछि अब फाइनेन्सियल क्राइसिस लागेर पढ्नु छोड्नु, is that conflicting or reasoning?
Reasoning.
Reason.
Reasoning स्वाभाविक छ होइन, फाइनेन्सियल क्राइसिस भएर छोडिहाल्छ है, अब केले फी तिर्नु त छैन। अब रिजनिङ सेन्टेन्स सब्जेक्टिभ प्रोनाउन के युज हुन्छ?
Because.
Because.
Because
He stopped studying because he went into a financial crisis. Right, done?
Done.
Good, way to go. So next one is he is still strong, I know.
Sir.
Spite of. In spite of.
Spite. Spite of.
Despite his old age.
अब ओल्ड एज छ, ओल्ड एज भएपछि त yes, you normally believe that old age भएपछि मान्छे बुढो हुन्छ, राइट, त्यस्तो त्यस्तो हुन्छ भनेर बुझ्छ नि त हामी है। र बलियो छ अरे हुँदाहुँदै पनि। So this is conflicting. Conflicting यसो भने possessive pronoun case. So case टूको कन्फ्लिक्टिङमा हामीले के युज गरेको थियौँ? Either despite or
In spite of.
very good, despite or in spite of है, in spite मात्र होइन है, you know it. So despite or in spite of. Last one, number 4,
She passed the test because of hard work.
test hard work गर्यो भने Test pass भयो हो,
Because of.
Sir.
हो हार्डवर्क गरेपछि test pass that is reasoning.
Yes, sir.
Reasoning छ। अब यसो हेऱ्यो भने सब्जेक्टिभ होइन, हार्डवर्क भनेको नाउन हो, सब्जेक्टिभ देखेन भने त केस टू हो
Possessive.
है। सो भनेपछि यसको आन्सर के भयो?
Sir.
Because of हो, हो because of हो।
Yes.
Oh.
Sir.
ल है, because होइन, because, remember this है, because, because, no, because, good, because hard work है।
Because.
So last one, he did not achieve success being supported by all his people.
In spite of.
Because of being supported कि in spite of कि despite के हुन्छ त्यसमा? पहिला Nature बुझ्ने
Spite.
In spite of.
है। फर्स्टमा बिङ छ, बिङ हुने बित्तिकै त केस टू हो, कि त because of लाग्छ, in spite of despite एउटा लाग्छ होइन, दुइटा मध्ये।
Yes, sir.
ल अब पढ्ने, अब उसले सफलता पाएन जिन्दगीमा, सपोर्ट चाहिँ सबै मान्छेबाट पाएको थियो अरे, ह्याट कसै मान्छेको सपोर्टै हुँदैन त्यही त सक्सेस हुन्छ होइन।
Yes, sir.
सबै मान्छेले सपोर्ट गर्दा सक्सेस नपाउनु, is that reason कि conflicting?
Yes, sir.
That's very conflicting. त्यत्रो पुस गर्ने मान्छे हुँदा
Conflicting, sir.
Conflict also.
पनि नगर्नु भनेको that's conflicting. So कन्फ्लिक्टिङको केस टूमा हाम्रो कि इन स्पाइट अफ होइन कि डिस्पाइट हुन्छ।
Yes, sir.
ल यो सबैले बुझ्नुभयो।
Yes.
Yes, sir.
ल अब it won't take long, 5 minutes अर्को एउटा हेरिहाल्ने अनि सक्यो होला हाम्रो लेसन। आज एउटा लेसन त सकौँ न एटलिस्ट है। ल alright, so may I rub this? हेरिदिउँ।
Yes, sir.
Yes, sir.
Yes, sir.
Good. ल अलराइट, अबको नेक्स्ट भनेको चाहिँ तपाईँको राइट डाउन अल्दो र हाउएभर है।
Although versus however or nevertheless. Nevertheless पनि भन्छ, कहिलेकाहीँ nonetheless पनि भन्छ हैन। सेम थिङ है, यो जे भने पनि एउटै है। Although versus however, nevertheless, nonetheless के हो त यो भनेको? अब यो सबैमा subjective pronoun, they are united in terms of their uses, pronouns uses. So pronoun युजमा चाहिँ दुईटैमा सब्जेक्टिभ लाग्ने। अब एउटा क्वेसन लेख्छु ल म तपाईँहरूलाई। यसमा कुनमा अल्दो कुनमा हाउएभर? ल दुईटा क्वेसन छ। अब एउटामा अल्दो लाग्छ, अब अर्कोमा भनेको हाउएभर युज गर्दा पनि भयो, नेभरदिलेस युज गर्दा पनि भयो, ननदिलेस युज गर्दा पनि भयो, पाइयो जे पनि है। तिनवटामा जुन युज गर्नु पनि पाइयो। अब एउटा चाहिँ अल्दो, एउटा चाहिँ अर्को, बाँकी तिनवटा मध्ये कुनै एउटा आउनु पर्यो। एमा अल्दो कि हाउएभर कुन हुन्छ त ल तपाईँहरू भन्नुहोस् ल, थिङ्क।
Although.
एक्जाममा आउने क्वेसन
अल्दो हुन्छ।
Although.
Although मिल्छ त्यही भएर हो बोल्दाखेरि। नम्बर बीमा
However.
त्यही नियमले गर्दा है। ल ल ठिक छ। Yes, did anyone call me?
No, sir.
Alright, ल सो यसमा बुझ्नु ल, अल्दो र हाउएभरको अलिकति झुक्किन्छ स्टुडेन्टहरू। जस्तै बी नम्बरमा he had won the game although he did not get any prize भन्दा पनि मिल्छ है, मिल्छ, मजाले मिल्छ। एक्जाममा चाहिँ कन्फ्युज, यसै पनि प्रेसर हुन्छ एक्जाममा, मजाले कन्फ्युज हुन्छ, मजाले कन्फ्युज पनि भएको छ। I've taught 3 or 4 batches of एकाडेमीमा, every time this question kicks in मलाई चाहिँ डर लाग्न थालिहाल्छ कुन चाहिँ स्टुडेन्टले बिगार्छ मेरो भनेर होइन, बिगार्छ पनि प्रायः फेरि। अब यसमा नझुक्किनुको लागि के गर्ने भने अल्दो भनेको होइन फर्स्ट एक्सनको अगाडि है, के भन्ने? अल्दो भनेको फर्स्ट एक्सनको अगाडि है। अब हाउएभर, नेभरदिलेस के के हो के के होइन, तिनवटा अर ननदिलेस होइन। यो भनेको चाहिँ के गर्ने, केमा युज गर्ने?
सेकेन्ड एक्सनको अगाडि।
एक्ज्याक्ट, गुड, सेकेन्ड एक्सनको अगाडि है। अब यो भनेपछि अझै क्लियर भइन्छ क्या हामी, we are very clear we are going होइन। अनि कहाँ जाँदैछौँ भन्ने थाहा पनि के हुन्छ, एक्सिडेन्ट चाहिँ हुँदैन जे भए होइन। कहाँ जाँदैछौँ थाहा छैन, खाल्टोमा पर्छ कहाँनिर है। ल अब यो भन्नुको अर्थ के हो, फर्स्ट एक्सन सेकेन्ड एक्सन भनेको चाहिँ कुन एक्सन पहिला भयो भन्ने कुरा बुझ्नु है तपाईँहरूले। जस्तै ए नम्बर हेर्नुहोस् ल, अब छैन, 5 मिनट्समा we are done with this है अल लेसन। अब फर्स्टमा तपाईँहरू हेर्नुहोस्, म एनोटेट बनाएको छु है। ए नम्बर हेर्नु त, he did not get any prize, he had won the game. पहिला गेम जित्दा जित्दै प्राइज पाएन कि पहिला गेम जितो अनि प्राइज पाएन, के हो भन्नु त्यसको केस?
जितेर गेम पाए, प्राइज पाएन।
पहिला गेम जित्यो कि प्राइज पाएन?
पहिला जित्यो।
पहिला गेम जित्यो।
अभियसली होइन, प्राइज भनेर गेम जितिसकेपछि दिन्छ नि त। भनेपछि फर्स्ट एक्सन कुन हो यहाँ?
He had won the game.
Had won the game.
This is first action हो। अनि फर्स्ट एक्सनको अगाडि के लाग्छ?
Although.
यो फर्स्ट एक्सनको अगाडि कता हो? यता हो, यता हो, यता हो, यता हो फर्स्ट एक्सन भनेको अगाडि भनेको।
Although.
कता अगाडि भनेको? ल अगाडि भनेको यता हो, राइट? त्यसको आन्सर के भयो? के भयो यसको Answer?
Although.
यसको आन्सर although भयो। He did not get any prize although he had won the game. This is really important है। यो चाहिँ अब राम्रो इङ्ग्लिस स्पिकरहरूले पनि जस्ट अब भनौँ न अलिक बुझ्दैन यो कन्सेप्ट है। मैले अलिकति कन्सेप्ट वाइज गइदिएँ अल्दोको यसको आन्सर। तर बी नम्बर हेर्नुहोस् त के छ, पहिला गेम जित्यो कि प्राइज पाएन? पहिला गेम जित्यो होइन।
पहिला गेम जित्यो।
So this is first action, winning the game, not getting prize despite winning the game is second action. भनेपछि सेकेन्ड एक्सन यो हो।
हजुर।
सेकेन्ड एक्सनको अगाडि के लाउने?
However.
भनेपछि अब पढ्नु कति राम्रो सुनिन्छ।
However.
He had won the game, however, he did not get any prize.
However. However.
यसरी भन्ने है। He had won the game, nevertheless he did not get any prize. कति राम्रो सुन्ने है।
कति बट मात्र भन्ने है। अँ थाहा छ, he had won the game, but he did not get any prize, so funny है। त्यसरी नभए we only go with that, but मात्रै युज गर्छ तर त्यसरी सधैँ हुँदैन, राइट? सो ब्युटी बटको रिप्लेसमेन्ट कति धेरै रहेछ है इङ्ग्लिसमा। अब आजदेखि त्यो कुरा अलिकति युज गर्दै जाने है। यो कन्सेप्ट बुझ्यो?
Yes sir.
Yes, sir.
Yes, sir.
अब लास्ट वान अलमोस्ट डन है। अब अर्को भनेको चाहिँ यो यसो गरौँ न एकैछिन ल, यसलाई 5 बनाउनु त, 5 बनाऊँ न यसलाई। फिफ्थ टपिक हो नि त्यो होइन, त्यो फिफ्थ टपिक हो। अनि यसलाई चाहिँ सिक्स्थ बनाउँ त हामी ल। अबको नेक्स्ट चाहिँ सिक्स्थ टपिक है, नम्बर 6। अब 6 भनेको चाहिँ because versus so that. कति इजी छ सो that त है। सो द्याटमा के हुन्छ, के हुन्छ सो that? दुइटै भनेको चाहिँ रिजनिङमा है, तपाईँलाई थाहा छ नि, यो चाहिँ रिजनिङ हो, दुइटै रिजनिङ सेन्टेन्सहरूमा युज गर्ने होइन, ल रिजनिङ सेन्टेन्स युज गर्ने। सो द्याटमा चाहिँ के चाहिन्छ भने नि, सब्जेक्टिभ प्रोनाउनको पछाडि can, could or would हुन्छ भने because गरेर चाहिँ के हुन्छ, सब्जेक्ट हुन्छ जेसुकै होस्, तर यो तिनवटा चाहिँ हुँदैन, अरू हुन्छ है, तर यो तिनवटा चाहिँ हुँदैन। यसलाई बुझ्नको लागि कसरी कपीमा लेखिराखौँ भने यस्तो गर्ने, anything but not this three, something else है, यसरी बुझ्ने। जस्तै for example, she studies dash she wants to get good job. Now this is the reality. In order to get a good, good job, you have to study. You like it or not. पढ्नु चाहिँ पर्यो होइन ल। अर्को she studies dash she. ल see the difference. पढ्छिन् राम्रो जागिर खानु, रिजनिङ सेन्टेन्स हो होइन, हो एकदम यो रिजनिङ सेन्टेन्स हो होइन, रिजनिङ सेन्टेन्स हो यो। रिजनिङ सेन्टेन्स हो भने के गर्ने अब कि because, अघिसम्म चाहिँ because मात्र पढेको थियौँ है, तर कहिलेकाहीँ सो that पनि लाग्दो रहेछ। सो that लाग्नु चाहिँ अब रिजनिङ सेन्टेन्सको चाहिँ अब सब्जेक्टिभमा कि because कि सो that हो दुइटा मध्ये। अब because हुनु चाहिँ नर्मल भरभर चलिहाल्यो, त्यस्तो आइदियो भने चाहिँ can could र वुड आइदियो भने चाहिँ सो that use गर्नु।
So that
answer के भयो त?
because
ए नम्बरमा के भयो
because
Because.
Because sir.
Answer? A नम्बरमा is equal to because. Answer for number B is equal to so that.
So that.
She studies so that she could get a good job, or can. She studies so that she can get a good job, or she studies so that she would get a good job. यो तिनवटा भयो हुन्छ, बुझ्यो?
Yes sir.
Bingo, very good. अब होमवर्क पनि गर्ने, प्र्याक्टिस गर्नु, अझै गर्ने प्र्याक्टिस। अब होमवर्क चाहिँ हाम्रो पेजबाट दिन्छु ल म, मेरो पेज एउटा, मेरो मात्र होइन हाम्रो सबैको पेज, राइट? It's call अङ्ग्रेजी वाटिका। त्यहाँनिर जाने, त्यो पेजमा यसको वर्कहरू धेरै वर्क, अरू मात्र होइन, एक्टिभ प्यासिभको वर्क, आर्टिकल्सको वर्क, प्रिपोजिसनको वर्क, म चाहिँ मेटेरियल त्यहाँबाट दिन्छु क्या है, because म यसै क्लास धेरै पढाउँछु, अब फेरि धेरै पढायो भने अर्को टिचरले मार्नुहुन्छ नि मलाई होइन।
हस्।
I'm taking the time. So एउटा पेज छ फेसबुकमा अङ्ग्रेजी वाटिका भने, I will share the link right now है, म लिङ्क सेयर गरिदिन्छु, त्यसलाई कपी गरेर राख्ने सबैले, फेरि यो जुम मिटिङ एन्ड भएपछि त्यो जान्छ, राइट? अह, looks disgusting, hold on. ल, सो त्यसलाई म कपी गरिदिइराख्छु, तपाईँको च्याटमा पठाइदिन्छु म है। सबैले त्यसलाई के गर्ने, कपी गरेर राख्ने, अनि कपी गरेर राखेपछि तपाईँले के गर्ने, त्यहाँबाट खोजेर कनेक्टिभ्सको एक्सर्साइज गर्ने।
लगेर पेस्ट गर्ने।
अनि good thing about that is त्यहाँनिर चाहिँ आन्सर पनि राखिदिएको छ है। तर आन्सर चोर्दै चाहिँ नगर्ने, फेरि त्यो गर्नु पाइँदैन होइन, you know it. अनि फर्स्टमा आन्सर गर्ने त्यहाँको, अनि अन्तिममा कमेन्ट बक्समा है, तल हेर्नुपर्छ नि त, कमेन्ट हेर्नुपर्छ, त्यही भएर त फेरि चोरी काम गरिहाल्छ सँगै राखिदियो भने। पहिला त हेर्ने, क्वेसन सल्भ गर्ने, अनि अन्तिम आन्सर चेक गर्ने चाहिँ कमेन्ट बक्समा गएर त्यहाँ राखिदिएको हुन्छ आन्सर, त्यसलाई आन्सरलाई युज गर्ने है। ल, world has gone smart, we let's not only carry smartphones but let us actually be smart होइन, त्यसलाई त्यसरी गरौँ। सो here it goes, तपाईँको च्याट बक्समा मैले सेन्ड गरिदिन्छु होइन।
सबैले कपी गर्ने है ल। Alright, there it goes. Chat box check गर्नु सबैले। त्यसलाई अहिले नै कपी गर्नुपर्छ है। माउसबाट इजी, राइट क्लिक कपी, मोबाइलबाट हो भने long press, long touch, copy गर्ने अप्सन आउँछ राइट। अनि फेसबुकमा गएर त्यसलाई लिङ्क हालेपछि you can do it. Or you can also get to my page, my wall, मेरो फेसबुकमा is Sujan Pariyar. अब राजेन्द्र सरसँग फ्रेन्ड हुनुहुन्छ भने म्युचुअलमा देखाइहाल्छ है, सजेसनमा पनि त्यहाँ गएर पनि पेजको बारेमा can see that है। वालमा खोज्दै खोज्दै गएपछि तल Angrezi Batika, this page is dedicated to all the students भनेर लेखेको छ। अब लोकसेवा, त्यहाँ गएर पनि तपाईँले यसको मेटेरियल पाउन सक्नुहुन्छ। बुझिन्छ?
Yes sir.
All right, then it's about time. I must wish you all goodbye. See you in the next class, and I think next class is going to be tomorrow, right? So tomorrow पनि कुनै confusion छ भने we can discuss that in the first 5 minutes of our class, right?
Yes sir.
All right, then goodbye everyone.
Yes, sir.
See you tomorrow.
Yes, thank you sir.
Bye, sir.
Bye-bye all.
Thank you, sir.
Bye-bye. Goodbye.
Thank you so much sir.
Thank you all. Thank you all.
Tomorrow, yeah. Sir.
भन।
सकेको होइन त क्लास?
सक्यो छोरी, के बोर भयो?
होइन सर, सोधेको सकेहरू पनि भएर भएछ राम्रो।
के छ अहिलेसम्मको कमेन्ट भन त।
भर्खरै 20
हजुर हजुर,
अहिलेसम्मको के छ फिडब्याक देऊ त।
ठिकै छ, राम्रै छ,
सर राम्रै छ
पढेको
राम्रो छ, राम्रै होइन राम्रो छ।
कुरा बुझेको छ कि छैन?
ठिक छ, ठिक छ, सब ठिक छ, सब ठिक छ सर।
बुझिरहेको छ सर, त्यही म्याथ बाहेक अलिअलि।
अब ऱ्यापिड जान्छ नि क्लास, भ्याउँदैन, एक महिनामा सिद्धाउने भनेर लागिरहेछ, त्यो भएर ऱ्यापिड जान्छ। अब अलि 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 मेहनत गर्नुपर्छ।
सर। अनि हामी प्लस टूको स्टुडेन्टहरू दुईतिर पढ्नु पऱ्यो।
मैले पहिले भने त छ र तिमीलाई,
अब त्यो त गर्नु पर्यो नि त, अफिसर हुने मान्छे आफूले म्यानेज गर्नु।
होइन? मैले तिमीलाई अस्ति कतिचोटि भनेको भन त।
त्यो त भन्छ सर, अब दसैँपछि हुन्छ भने त एक्जाम।
ए दसैँ अघि होला जस्तो छ,
हजुर अघि हुन्छ जस्तो भइसक्यो कि।
झन् रमाइलो नि। झन्
त्यही त।
धेरै नोटिसहरू आइरहेछ नि अहिले त।
त्यही त।
दसैँ अगाडि भयो भने त तिमीहरूलाई सजिलो हो नि। दसैँ
हजुर
तर अब नयाँ फर्म खुल्छ कि नै?
मङ्सिरमा, त्यसो भयो भने त मङ्सिरमा खुल्छ क्याडेट।
हजुर।
ए मङ्सिरमा खुल्छ। अनि त्यो अस्तिको सेकेन्ड फेजको आइक्यू कहिले हो?
रिजल्ट आइसक्यो सर प्लस टूको?
सेकेन्ड फेजको उसको लिखितको कहिले हो?
ए अब त्यही त, यही सँगसँगै हुन्छ सेकेन्ड फेजको तिमीहरूको यही प्लस टूको इक्जाम सँगसँगै हुन्छ। उता इक्जाम गर्छ, यता लोकसेवाले इक्जाम गर्छ।
ए ए ए
अनि प्लस टूको रिजल्ट आइसकेपछि हुन्छ होइन सर, यसले फेरि फर्म खोल्छ अर्को भ्याकेन्सी लोकसेवाले?
त्यो नयाँको 61 बेसीको हो, अस्तिको छ के बाँकी को को छ त्यसमा? त्यसमा भरेको अस्ति भरेकोमा कतिजना छ सेकेन्ड लटमा? दिपा भयो अनि
सर म
सुबिनले त दिएनौ।
मेरो त आइक्यू नकटेको।
सुबिनले
दिएको छैन सर, दिएको छैन।
दिएको छैन है।
हजुर, यो नयाँ चाहिँ मङ्सिरमा खुल्ने हो सर।
अब होइन, अब यो प्लस टूको इक्जाम छिटो हो भने मङ्सिरमा, नभए पनि फागुनमा, फागुन चैतमा।
ए हजुर।
जे होस्, अब तिमीहरू खै त सोनिक, तिम्रो साथीहरू अरू को को छ यहाँ भन त, नाम भन त।
यहाँ अहिले त को छ र सर? रोशनी छ एउटा, त्यही हो।
रोशनी मात्रै हो?
हो, सबजना बाहिरको पढ्ने भनेर टाप छ।
ए कस्तो धोका दिने यार केटाहरूले। अब हेर है, यहाँनिर कस्तो समस्या पर्छ भनेदेखि टिचरलाई पे गर्नुपर्छ होइन?
हजुर।
त्यो त एकदमै थोरै भयो त यार, मैले कहाँबाट खल्तीबाट ल्याएर तिर्नु यार।
होइन सर, अस्तिसम्म 25 जना भएको थियो, फेरि घटेर 14 अहिले त।
हो क्या सर, पैसा पहिले नै उठाउनु पर्छ त्यस्तो भएको।
एकजना म भइहालेँ।
प्रायःको प्यारेन्ट्सहरूले अब टुवेल्भको।
सिर्जनाले अहिले के गर्दैछौ?
त्यो भएर नि अलिकति भयो होला।
त्यो त हो, त्यो त हो। नत्र पोखरा सैनिकको पनि धेरै थियो। मलाई दिदी हजुर जाने बेलामा भन्नु है भनेको थियो। भनेको अब सबै टुवेल्भको इक्जाम दिएपछि फ्री हुन्छ अनि त्यसपछि पढ्ने दिदी भन्छ।
ल ठिक छ होइन, त्यो
ए अहिले टुवेल्भको एक्जाम नै ल्याङ गरेको सर।
अब यसलाई कन्टिन्यू गर्नु पर्यो। यसमा चाहिँ 5 जना सरहरू हुन्छ के, आइक्यू, इङ्ग्लिस, नेपाली, म्याथ होइन, यिनीहरूलाई हामीले डिक्यानमा फिजिकली गर्दाखेरि 2 लाख रुपियाँ जान्छ एउटा क्लास कन्डक्ट गर्दाखेरि होइन।
हजुर। हजुर।
एउटा सरले 40,000को दरले लान्छ मिनिमम, अझ क्वेसनहरू बनाएको छुट्टै एक्स्ट्रा लिन्छ। अब यहाँ चाहिँ अझ मैले 50%मा गराउँछु भन्ने सोचिरहेको थिएँ, सरहरूसँग अहिलेसम्म सल्लाह गरेको छैन। अब कस्तो धोका भयो कि बच्चाहरू भटाभट भाग्यो। र ठिकै छ, अब यति जतिजना छौ यहाँ अहिले होइन, अब थोरै थोरै छोटो मिठो क्लास गरौँ। अनि अब कसरी मिलाउँछौ सोनी, तिमीहरूको क्लास मिलाऊ है।
हजुर।
दिनमा 4 घन्टा, अझ मन नभएर अझ 3 घन्टा गइरहेछ नि अहिले, अझ यसलाई 4 घन्टा गराउनु पर्यो। म्याथको र आइक्यू चाहिँ रेगुलर राख्नु पर्यो।
हजुर।
अरू चाहिँ हप्तामा 3 दिन सरले गर्नु पर्यो भन्ने सोचिरहेको थिएँ।
हुन्छ हुन्छ नि सर, त्यसरी गर्दा पनि
अब तिमीहरूले
हजुर।
हामीलाई पनि तनावै पछि एक्जाम नजिक आएमा।
झन् लोड जस्तो लाग्यो।
मान्छे थप्नु पर्यो सर मेन।
मान्छे त्यही त, तिमीहरूको कोही साथीभाइ छ भने थप, किनभने तिमीहरूलाई सजिलो हुन्छ होइन,
हजुर।
सबैको राम्रो पनि हुन्छ, किनभने अहिलेदेखि बेस पनि बस्छ, हल्का आइडिया हुन्छ, पर्सि पढ्दाखेरि सर र फेरि बुझ्छ कि। यही तरिकाले मेहनत गऱ्यो भने तिमीहरू नै हो नम्बर 1 क्यान्डिडेट। यतिको पढाइ कहीँ पनि हुन्न, राम्रोसँग फुल्ली डेडिकेटेड भएर गयो भनेपछि अगाडि बढ्यो भने तिमीहरूलाई धेरै सजिलो हुन्छ। तर हराउनु भएन, 2 दिन पढ्यो अनि फेरि एक दिन हरायो, फेरि अर्को दिन आयो, अब त्यसरी हुँदा पनि हुन्न। म भोलिदेखि त लकडाउन गर्छु हो, ए के अरे लगाइदिन्छु, पेमेन्ट गरेको मात्र मान्छेहरूलाई अलाउ गरिदिन्छ। यहाँनिर मलाई अझै पनि क्लियर भएन के, एकजना भीम राईले दियो, अलिसाले दियो, सोभिकाले दियो। लाइफमा फर्स्ट टाइम यसरी मलाई यो चिप्पर कामहरू गर्न लगाइरहेको छ कि तिमीहरूले सोनी, बुझेनौ?
हो सर।
यसरी यो मोनिटरी म्याटरमा यसरी आएर पैसा देऊ, पैसा उ गर भनेर भन्न भनेको कि
होइन सर, मैले अस्ति म्यासेजमा पनि धेरैचोटि भने हो सर।
म आफै हालेर तिमीहरूलाई फ्री क्लास गरिदिन्थेँ। अब यस्तो स्थिति छ, मेरो पनि आफ्नै फाइनेन्सियल क्राइसिस छ, थुप्रो छ अहिले, बुवा बिरामी हुनुहुन्छ,
मैले त हजुरलाई पठाएको थिएँ नि स्क्रिनसट है हिजो बेलुकी।
म आफै आइसोलेसनमा छु,
अँ, दुईजना दिदीहरूले। हजुर सर।
थुप्रो प्रब्लमले गर्दाखेरि हो। कस्तो नरमाइलो भयो क्या। भीमले दियो, अलिसाले दियो, सोभिकाले दिएछ, इन्द्र खत्रीले दिएछ, सिर्जना, अरू कोही छ यहाँ छुटेको, नाम छुटेको? सिर्जना, इन्द्र, सोभिका, अलिसा, भीम।
म भोलि दिउँसोतिर पे गरिदिन्छु सर।
ए सुबिन सर, हस्। अरू कोही छ राजा? सोनी छुटेको तिमीले रिसिट थियो नि, त्यो एउटा कसको हो, कसको हो?
हजुर सर। हजुर।
तिमीले दुईटा रिसिट पाएको थियो नि, त्यो एउटा सिर्जनाको, अर्को कसको?
अर्को पक्ष सर, म अहिले हेरिहाल्छु, मलाई अस्ति नै पठाइदिनु भएको थियो।
यहाँ मलाई पनि पठाइदिएन होइन,
हजुर।
धेरै आएको मान्छे छुट्यो कि यहाँनिर।
हजुर, एकजना पक्ष है सर, म हेरिहाल्छु।
सर हजुरलाई कस्तो छ अहिले?
म रिकभर हुँदैछु छोरी, अब आज 13 दिन भयो होइन।
अनि बुवालाई?
बुवा पनि रिकभर हुँदै होइसिन्छ, तर बुवाको अलिकति कम्प्लिकेसन छ, आइसियुमा होइसिन्छ।
ओहो, गेट वेल सुन।
सर एकछिन है, खोज्दैछु।
भन त
के भएको र सर?
एकछिन सर खोज्दैछु, एकछिन खोज्दैछु, एकछिन भनिहाल्छु सर, एकैछिन है।
रहेछ, हेऱ्यो
सर अनि प्रहरी निरीक्षककोमा चाहिँ अनि यसरी नै स्टुडेन्ट पुगेन भने चाहिँ के गर्नुहुन्छ?
होइन, फिजिकल्ली त पुग्छ छोरो, अब यो अनलाइनमा जुममा नभएको हो कि
ए त्यही पनि क्लास चाहिँ अनलाइन यो अनलाइन क्लास चाहिँ गर्नुहुन्छ होला नि त, अब स्टुडेन्ट नपुगे पनि कि
अहिले सिचुएसनले गर्दा पनि त्यस्तो भयो।
बनाउनै पर्ने।
के गर्नुहुन्छ होला?
त्यही त, स्टुडेन्टहरू छ नि गर्छु भन्छ अनि फेरि अर्को हप्ता हराइदिन्छ, ल सर भन्छ, तात्तिन्छ, आउँछ, अनि फेरि अर्को हप्ता हराइदिन्छ, त्यस्तै भइरहेछ, रेगुलर भन्ने छैन।
सर जिज्ञास राणा भाट। सर। सर
हो
त्यही त, अब खै अब अनलाइनको त त्यस्तै हुन्छ।
मैले पठाएको जिज्ञास राणा भाटको सर।
जिज्ञास
हजुर, जिज्ञास राणा भाट।
कसको, उसको 7000 हो।
हजुर, उसको 7000 सर।
जिज्ञास कहाँको हो, यो सैनिकको हो?
होइन सर, मलाई बाहिरबाटै यो पर्सनल मेसेज गरेको थियो सर। अनि मैले त्यो फोटो खिचेर फोटो स्क्रिनसट गरेर पठाऊ भनेको थिएँ, अनि पठाएको रहेछ कि सर।
ओके
सैनिकको पनि खासै धेरै छैन होला हौ अहिले त।
छैन।
ओके, अनि अरू कोही छ छुटेको? ल एनिवे राम्रोसँग पढ होइन। पढ्ने मान्छेलाई चाहिँ जति छ के पढ्ने कुराहरू, मेटेरियलहरू जति छ होइन, बुकहरू, अनि पढ्न इच्छा मात्र हुनु पर्यो, उपाय जति छ। तर यहाँनिर त्यो पनि इच्छा पनि देखिएन कि राम्रोसँग।
हजुर।
सल्लाह गर साथीहरूसँग होइन, अनि मलाई डिसिजन देऊ न भोलि है।
हजुर सर। हस्।
अरू चाहिँ अब राम्रोसँग तयारी गर्दै गर। अहिले सीता भयो, सुबिन भयो, भीम भयो, तिमीहरू चाहिँ दिपा ब्याचलर पढ्दै गरेको भयो होइन, +2 सिद्धाइसक्यो भएर नो वरिज। अब मेन चाहिँ +2 दिने इक्जाम पर्सि दिने मान्छेहरूलाई अलिकति टाइम।
एल्सालाई र मलाई पनि प्रब्लम भएन, हामीले पनि दिइसकेको।
सिजनाले पनि दिइसकेको हो। Okay good.
हजुर, म र एल्साले पनि दिइसकेको सर। हाम्रो त एज नपुगेको भएर अनि अहिले बल्ल त्यो पनि हजुर बल्ल पर्सि पुग्छ यही असोजमा, अनि बल्ल इलिजिबल हुन्छ हामी पनि।
नपुगेको? Okay okay, very good. ल ल, नो वरिज, हामी क्लास चाहिँ गर्छु होइन। अब अलिकति मान्छेहरू थपियो भनेपछि चाहिँ सजिलो हुन्थ्यो भन्ने मात्रै हो। तिमीहरू सल्लाह गर होइन, तिमीहरूलाई आफैलाई
त्यही पनि सर एकचोटि भन्नु पर्ला, बहिनीहरूलाई पनि भन्छु म एकचोटि।
राम्रो भइरहेछ क्लास, फ्रुटफुल हुन्छ, पछि फिजिकलमा पनि पढ्न पाउँछु। अहिले तिमीहरू आउटीहरूलाई साथीभाइहरू कोही छ भनेपछि यसो हल्ला गर न है।
हजुर। हस् सर।
अब क्लास चाहिँ स्पिडमा जान्छ है, त्यो भएर अलिकति राइटिङ स्पिडदेखि लिएर अलि क्याचअप गर्ने बानी चाहिँ बसाल्नु पर्यो।
हस् सर।